आउनुहोस् आज पनि अर्को एउटा बोम्पो हेरौँ। आज चाहिँ रहेको छ नानी नानी यो नि नारु भन्ने बोम्पो छ। यो नानी नानी यो नि नारु भनेको चाहिँ कुनै एउटा खेक्कासँग सम्बन्धित बोम्पो हो। यसको इमीलाई हामी सर हेरिहाल्छौँ। लेखिएको छ इजेन देखिनाकात्ता सिनाकात्ता कोतोगा इमावा देकिरियो नि नात्ता हेङ्का हो आरावासु भनेर भन्न खोजेको छ। भन्नाको मतलब यहाँबाट हामीले के बुझ्न सक्यौँ भने पहिले चाहिँ नगरिरहेको काम अथवा गर्न नसकिरहेको काम चाहिँ अहिले आएर चाहिँ गर्ने हुनु अथवा गर्न सक्ने हुनु भन्ने अर्थमा यसलाई प्रयोग गरिँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ। तलतिर सेचुजोकुमा हेरौँ, दोसिनो जिस्योखे नाइखे खानोखेसँग यो नि नारु भनेर जोडिने रहेछ। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भने जिस्योकैसँग यो नि नारु, जिस्योकै भन्ने बित्तिकै के हुने भयो त? सामान्य उरुवाला हुने भयो नि त। त्यो भने चाहिँ केही कार्य चाहिँ गर्ने हुनु भन्ने अर्थ हुने भयो। अनि नाइकेसँग पनि लाग्ने रहेछ भनेपछि नगर्ने हुनु भन्ने खालको अर्थ हुने रहेछ। अनि पछाडिपट्टि अर्को छ खानोके भनेको छ, त्यो चाहिँ खानोके भनेको सक्नु भन्ने खालको हो नि त, सक्ने हुनु भन्नेसँग सम्बन्धित हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। तलतिर चुईमा लेखिएको छ हेङ्कानो खेक्का हो आरावासु। हेङ्कानो खेक्का केही कुरा चाहिँ परिवर्तन भएर आउने रिजल्टलाई चाहिँ प्रस्तुत गरिन्छ भन्ने अर्थमा। अनि ब्राकेटमा लेखिदिएको छ हेर्नुहोस्, नानी नानी रु कोतोगा देकिरु यो नि नारु। मैले अघि नै भने खानोके भन्ने बित्तिकै केही कुरा चाहिँ गर्न सक्ने भन्ने हुन्छ। त्यो भएर त्यो हुनु पहिला गर्न सकिँदैन थियो, अब चाहिँ गर्न सक्ने भइयो भनेपछि एउटा परिवर्तन भयो नि त, हेङ्का भयो। त्यो भएर त्यो हेङ्कालाई चाहिँ आरावासु गरिन्छ भनेर अघि मासतिर नै भनेको थियो। त्यो भएर पछाडिपट्टि दे खानो हेङ्का हो ख्योछो भनेर भनौँ। केही कुरा चाहिँ गर्न सक्ने हुनु भन्ने कुरालाई चाहिँ अलिकति स्ट्रङली प्रस्तुत गरिन्छ भन्ने अर्थमा बुझौँ। रेबनबाट हेरौँ, रेबनमा लेखिएको छ रेन्स्युस्ते ओयोगेरु योनि नात्ता। रेन्स्यु गरेर प्र्याक्टिस गरेर के त पौडिन सक्ने भएँ भनेर भने। भन्नाको मतलब पहिला चाहिँ पौडिन सक्दैन थियो, तर उसले प्र्याक्टिस गरेर अब चाहिँ पौडिन सक्ने भयो। दुई नम्बर हेरौँ, निहोन नि किते नात्तोगा ताबेरारेरु योनि नात्ता। जापान आएर नात्तो खान सक्ने भएँ भनेर भनेको छ। त्यस्तै गरी 3 नम्बरमा हेर्नुहोस्, ख्योने वा नोमेनाकात्तागा इमावा ओसाकेगा नोमेरु योनि नात्ता। अब अगाडिपट्टिको नभनेको थियो भने पनि ओसाकेगा नोमेरु योनि नात्ता मात्रै भनेको थियो भने पनि हामीले के बुझ्थ्यौँ भन्दा पहिला चाहिँ उसले के त खान नसक्ने रहेछ, अहिले आएर चाहिँ खान सक्ने भएछ भनेर पनि हामीले यत्तिकै बुझ्न सक्छौँ। फेरि एकचोटि हेरौँ, इजेन देखिनाकात्ता सिनाकात्ता कोतोगा इमावा देकिरु सुरु योनि नात्ता हेङ्काओ आरावासु भनेको छ। पहिले नगरिरहेको काम अहिले गर्ने हुनु अथवा पहिला नसकेको काम अहिले सक्ने हुनु भन्ने कुरा हुन्छ। यसरी अगाडि नगरिएको अथवा गर्न नसकिएको काम अहिले आएर चाहिँ गरिने अथवा गर्न सक्ने हुने भन्ने अर्थमा हामीले यो योनि नारु भन्नेलाई प्रयोग गर्छौँ है त। धन्यवाद।